गाउँले जीवन यस्तै छ हाम्रो यहाँ। अहिले त्यहाँनिर अर्को बिरालो पनि गयो अब फेरि। मिसुरी म्याउ, सुरी म्याउहरू यहाँनिर। मेन चाहिँ त्यहाँ छ जस्तो डाँडे। बुढाई।
सुकुटीको अचार गर्दाखेरि काख साख कानको फुली सुली भेटिए त राम्रै हुन्थ्यो। पछाडिको पत्ता के अरे पेच भेटिन्छ र पो।
सुनको त्यो पनि। ल, मेरो हस्बेन्डले यहाँनिर बनाउँदै हुनुहुन्छ। यता पनि अघि टागिसक्नु भएछ। ल, यो चाहिँ
यो रोटी, यो चाहिँ खानेकुरा अरे यो।
अनि त्यो चम्ची पनि रहेछ।
लड्डु अरे।
सबैलाई गुड मर्निङ। र हाम्रो यो बगुवामा चाहिँ गाउँमा चाहिँ यसरी आधी मकै उम्रिसक्यो, कोही रोप्न बाँकी छ, यहाँ पनि रोप्नै बाँकी छ। यतापट्टि उम्रिसक्यो, यहाँनिर त उम्रिसक्यो त, अर्कोतिर चाहिँ जोत्दै हुनुहुन्छ यहाँनिर। र यहाँनिर पिँडालु रोप्न, पिँडालु होइन, पिँडालु रोप्नको लागि यहाँ केलाउँदै हुनुहुन्छ। ल, र यतानिर चाहिँ हाम्रो दिदीले गोरु जोत्दै हुन्छ। ए, पहिला चाहिँ छोरा मान्छेले जोत्थे, अहिले चाहिँ छोरी मान्छेले नै जोत्नु हुँदो रहेछ होइन? पहिला त छोरा मान्छेले जोत्थे त दिदी, अहिले छोरी मान्छेले नै जोत्नु हुँदो रहेछ त। ल, हाम्रो दिदीले यहाँनिर जोत्दै हुन्छ। मकै रोप्ने चाहिँ यहाँनिर हाम्रो चोइचा भतिस्नी, त्यसपछि यहाँनिर नाना पनि हुनुहुन्छ। ल, पिँडालु रोप्दै हुनुहुन्छ। ल, गाउँले जीवन यस्तै छ हाम्रो यहाँ। गोरु ए हान्छ के हो? ल, यहाँनिर हाम्रो हलो फेरि अर्कै तरिकाको रहेछ यहाँ। ल, उस्तै उस्तै एउटै कलरको छ गोरुहरू पनि। पिँडालु यहाँनिर अब भोलि पर्सि बेच्नुहुन्छ नि त हाम्रो दिदीले। ल, मकै रोप्दै हुनुहुन्छ पिँडालु। हाम्रो घर चाहिँ यो है, यस्तो छ। यता हाम्रो जेठानी दिदीको, उतापट्टि पनि जेठानी दिदीको अर्को। ल, ल।
हाम्रो पनि कति मकै उम्रेछ अस्ति रोपेको, हेर्नु पर्यो। यो पनि सुकेछ दानाको बोट। ल यतापट्टि चाहिँ हाम्रो छ है, यतापट्टि चाहिँ दिदीहरूको उम्रिसकेछ। कति उम्रेछ हाम्रो मकै, हेर्नु पर्यो। छर्नु त मैले छरेको, उम्रिने बेला भएकै छैन के हो, 2 गते छरेको। ए पर परसम्म छ। ल गाई पनि छ यहाँनिर, बाईले खाँदैछ, दुध पनि धोइसक्नु भयो यहाँनिर। ल बाछा यहाँ केटाकेटीहरूको आफ्नै संसार छ फेरि। खेलेको हेर हेर, के गरेको यो? के हो यो चाहिँ? यो चाहिँ
यो रोटी, यो चाहिँ खानेकुरा अरे यो।
अनि त्यो चम्ची पनि रहेछ,
लड्डु अरे यो। अनि खोइ यो चाहिँ माछा अरे, माछा बनाएर माटो।
ल
यहाँ त ढिकी अरे।
ए हाम्रो आमा यहाँनिर अब
यो लाउनु पर्छ,
यहाँ मुसाले राख्ने हेर भोलि मै पछि निम्तो दै कालो
आमा
उम्रिन्छ होला त।
बुढालाई।
अनि कहिले यो केला सक्नु त?
अब ल नि त हाम्रो पैसा लगिस्। अब यो हामीलाई
ए सबै बुझ्छ त, अनि यो पनि सोध्नु लाग्नु छ।
कति धेरै अझैले अझै छ नि त। तँलाई तैँले कति।
संसार छ यहाँनिर। भर्खर उठेर चाउचाउ खाइन्छ, हिजो भात पनि खायौँ कि नखायौँ ऋषिले। लु यहाँ दाल पाक्दैछ यहाँनिर। सुकुटी सुकुटी के को सुकुटी हो यो?
कमेन्ट गर्नु होला चिन्नेले।
ल कम्ती छैन त हौ, राम्रो राम्रो राम्रो। कहिले खाइसक्नु यत्रो सुकुटी? अझै पर पनि छ यहाँनिर। सुकुटी खाने भए आउनु है। सुकुटीको अचार बनाएर बिजनेस पो गर्नुपर्छ जस्तो छ हौ, गरौँ कि हो? यहाँनिर मेरो बुढाई
सुकुटीको अचार गर्दाखेरि टाँक साँक कानको फुली सुली भेटिए त राम्रै हुन्थ्यो। पछाडिको पत्ता के अरे पेज भेटिन्छ र पो।
सुनको त्यो पनि। ल मेरो हस्बेन्डले यहाँनिर बनाउँदै हुनुहुन्छ, यता पनि अघि टागिसक्नु भएछ। ल बाबाहरू, हाम्रो माथिको बाटो चाहिँ मदनराज भण्डारी बाटो चाहिँ बन्दैछ। धरानको 5 नम्बर क्षेत्रदेखि बरा क्षेत्रको झन्डा चोकसम्म बाटो बनेको कारणले गर्दाखेरि विशेष गरेर चाहिँ यो बाटो युज हुन्छ। हाम्रो बरा क्षेत्र मन्दिर, त्यसपछि काठमाडौँ, रामपुर, उदयपुर, गाईघाट सबै जानको लागि चाहिँ यो हाम्रो घर नजिकैको बाटो युज हुन्छ है। तर यो बाटो चाहिँ पिच पनि छैन होइन, केही पनि छैन। तर हाम्रो घरमा चाहिँ यहाँनिर धुलोले मारुन्जेलसम्म हुन्छ, त्यति धुलो त उठ्दैन, तर पनि धुलो चाहिँ उठ्छ। र पनि यहाँनिर दिनमा 2-3 चोटि त पानी त हालिदिनुहुन्छ हुन त। आज चाहिँ बिहानै भएको कारणले गर्दाखेरि त्यति गाडीहरू हिँडेको छैन र माथिको बाटो बन्द छ, त्यस कारणले गर्दाखेरि यो बाटो हिँड्छ। तपाईँहरू पनि आउँदै हुनुहुन्छ भने कहीँ काठमाडौँबाट या धरानबाट आउँदै हुनुहुन्छ भने बाटो नभुलिनु होला। काठमाडौँबाट आउँदै हुनुहुन्छ भने एउटा पुल खोला छ, खोलादेखि उँधो झरेर सिधै यो बाटो झर्न सकिन्छ भने धरानतर्फबाट आउँदाखेरि पनि एउटा पटनाली खोला पुल छ, त्यो पुलबाट सिधा ओह्रालो झरेर यो बाटोबाट निस्केर जान सक्नुहुन्छ। र यस्तै चाहिँ हाम्रो गाउँघरको परिवेश। यहाँनिर एक छाल मकै यसरी उम्रिसक्यो, यति भइसक्यो, अब अर्को उम्रिँदैछ, अर्को छर्दै हुनुहुन्छ, यहाँ छर्न बाँकी छ। गाउँघरको यो हाम्रो गाउँले जिन्दगी यस्तै छ है। अब ल सानो घर हाम्रो। ल भिडियो आजलाई यति नै, फेरि पनि अर्को भिडियोमा भेट्ने बाचाको सहित बिदा हुन चाहे। हस् त नमस्कार, धन्यवाद। र विशेष गरेर चाहिँ पहिला पहिला यसरी नै गोरु जोतेर हामीले मकै रोपिन्थ्यो, तर त्यो संस्कार अहिलेसम्म हराएको छैन होइन। तर पनि अहिले पनि कतिपयले हाम्रै घरमा भनौँ न ट्र्याक्टर लाएर छरियो मकै, तर हाम्रो दिदीले चाहिँ आफ्नै घरमा गोरु भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूले हलोले जोतेर नै यसरी मकै रोप्दै हुनुहुन्छ। तपाईँले देखिरहनु भएको यो दृश्य मकै रोप्दै गरेको हो र यतापट्टि पनि बाँकी छ। र आज चाहिँ हाम्रो दिदीहरूको मकै, पिँडालु, सिमलतरुल रोप्नुहुन्छ र यो चाहिँ समयअनुसारको बाली र भोलि पर्सि उहाँहरूले बेच्नु पनि हुन्छ, आफूलाई त पुगिहाल्छ होइन, आफूलाई पुगेर पनि बेच्नु पनि हुन्छ यहाँ चाहिँ। र यति भने हस् त नमस्कार, धन्यवाद। र यसरी अलरेडी टेम्पोहरू हिँड्दैछ, मर्निङ टाइम भएको कारणले गर्दाखेरि। र हस् धन्यवाद, thank you. टिप्न आएको छु। यसरी लोकल टमाटर थुप्रो थियो, अहिले त छैन रहेछ त। ल कान्छा आमा त्यो सिटी थिचिदिनु त। ल यो टमाटर चाहिँ अहिले सुकुटीमा टक्क हाल्ने हो। अर्ग्यानिक खानेकुरा खानुपर्छ, आफ्नै बारीमा फलाएर होइन, अलिअलि भए पनि। ए मसिनो छ, टिप्नै अल्छी लाग्दो पनि टिप्छु म। चिनारेको यति भयो, यहाँ पनि छ क्यारे टमाटर। यति भए पुग्यो, अमिलो हुन्छ, उकिहाल्छ यति भए। अरू मैले चाहिँ यहाँनिर अब दाल पकाइसकेँ। यही तरकारी सुकुटी बनाउनको लागि तरकारी यहाँनिर सुकुटी, यहाँनिर चामल भिजाइसकेको छु भने अब चाहिँ यहाँनिर दुध बसाल्ने छु म। र देख्न सक्नुहुन्छ हाम्रो दुध। र चाहिँ सुनसरी अनलाइन मिडिया कता हरायो भन्नुहुन्छ होला। अचेल म घरमै छु, बिजी व्यस्त छु। अब व्यवहारिक भइसक्यो, बिहे गरेपछि घरमै बाँध्ने, घरले बाँध्दो रहेछ, के गर्नु। यहाँनिर दुध तताउनु लागेको छु। ल यहाँनिर दुध यति धेरै छ कि दुईवटा गाईको बिहान बेलुका नै यति दिन्छ। अनि टन्नै एक कराई अर्ग्यानिक दुध, केही मिसावट छैन है। ल भरेर नाग्छ के हो आज त है दुध त। ल आगोमा त्यो पनि अर्ग्यानिक तरिकाले पकाइन्छ। अब चाहिँ दुध पकाउँछु म। ल यी फुक्ने सोतो पनि अर्ग्यानिक बाँसकै छ, सबै कुरो अर्ग्यानिक तरिकाको छ। यहाँनिर दुध पकाउँछु, उम्लेको पनि म तपाईँहरूलाई देखाउने छु है। ल यहाँनिर अहिले चाहिँ समाचार सुन्दै हुनुहुन्छ। अब गाउँघरमा त अब खासै टिभी हुँदैन नि त, त्यही भएर यहाँनिर हाम्रो घरमा चाहिँ रेडियो अहिलेसम्म पनि रेडियो बजाउने चलन छ। हाम्रो आफाले चाहिँ रेडियो बजाउनुहुन्छ। एउटा त बिग्रिसकेको छ यहीँ, र अर्को चाहिँ यहाँनिर।
यो रेडियो नेपाल हो। अब थन्की भयो।
अनि खोइ समाचार सुनेको त नि
के गर्नु, चोरहरूको समाचार हावाको तावाको हुन्छ।
रेडियो होइन मारेको कान्छाले।
नयाँ पुस्ताले अपेक्षा गरेको इन्स्टेन्ट इम्प्लोइमेन्टको कुरा, तुरुन्तै इम्प्लोइमेन्ट जेनेरेसन गर्ने कुरा, गुड गभर्नेन्स कायम गर्ने कुरा।
हुन्छ, गरौँ के गरौँ भएर यहाँनिर म चाहिँ भिडियो बनाउँदैछु। यहाँनिर हाम्रो आमाले चाहिँ अब यहाँनिर गाईको बाछा सार्नका लागि
15 अङ्कको अग्रता बनाउँदै
काम गर्दै हुनुहुन्छ।
आफ्नै मैदानमा सिटीलाई विजय गराउन राहुल चर्की र अर्लिङ हाल्यान्डले एक एक गोल गरेका थिए।
ए गाईलाई यहाँनिर पानी खुवाउनु लिनुभएको अरे यता। ओह लु, यता आमाले अर्को बाछीहरू यहाँनिर दुईवटा दुईवटा। अहिलेको दुध देखाएको थिएँ नि मैले, यिनीहरू हो। बाछी पनि पानी खान्छ, नाचेको हेर नाचेको राम्रो।
पानी खाएको छिटो।
ल नाचेको हेर राम्रो राम्रो। एउटा बाछी यहाँनिर पानी खाइरहेको छ यिनीहरूले। दुध चाहिँ उम्लेर नाग्ने हो कि। यहाँनिर my handsome hero यहाँनिर गाई तान्ने बेला भइसक्यो। अब तानेर बारीमा लाने। बिहान चाहिँ काम, त्यसपछि 10 बजीदेखि फेरि अफिसको काम। घरमा बस्दा घरको काम पनि गर्नु पर्दछ नि। ल अब कता? ए
ला दुध त सबै पसायो क्या फेरि।
ला अन्त ए बसाइ अँ तातिनु पो आँट्यो। ए दुध ए दिन दुध दुध बेच्नु पनि हुन्छ नि त हाम्रो चाहिँ।
हुन्छ तर कता आमा दुध हेर्नु दुधै धपाउने।
तर थोरै एक गिलास म धपाइदिन्छु हौ त्यहाँ। दुध हेर्नु न आमा,
कता हो पानी थियो?
यता अरे कान्छ तल। ल यहाँनिर पनि जोतेर सक्नु लाग्नु भयो है हाम्रो दिदी।
कहाँ आएछ कुयोहरू? उता पो हो। आइज। दिनु भएर गएन।
ल हाम्रो बारीमा पनि मकै छ है, उम्रिँदैछ।
ए ऊ तल रहेछ नि, यता लाँदा भयो।
कहाँ
हाम्रो दुईटा बोरिङ हुने भयो।
कस्तो बोरिङ?
ऊ एउटा त्यो पर।
ए यहाँ पनि पानीको बोरिङ निकालेको?
अँ
ए जाँदैछु बोडोसँग यहाँनिर गाई धपाउनुको लागि। म तान्नु त सक्दिनँ, तर पनि गाई धपाउनुको लागि यहाँनिर जाँदैछु। यहाँ हाम्रो गाउँघरतिर चाहिँ यस्तो चलन छ। यहाँनिर चाहिँ बिहानै घाँस दियो, त्यसपछि दुध दुह्यो, दिनभरि बस्छ, यहीँ छोडिदिनुपर्छ। घाँस छ यसरी घाँसमा चढ्दै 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 बस्छ। ल एउटा तल लिएर जानु न, म माथि लान्छु एउटालाई।
जा तोड्दै लिएर आइज धम्पर।
कहाँ छ?
एकै ठाउँमा मान्नु न नि,
आइज।
राति आइज।
राति त पर उता त उता
कहाँ
उता छोड नि त्यहाँ।
आइज
रातको।
आइज।
भयो हौ त्यता यता।
अस्ति हाम्रो बिहेमा यहाँनिर सबै तोरी फुलेर ढकमक्कै थियो, अहिले आइज आइज यतै आइज। यिनीहरू गाडी गए काठमाडौँ जाने गाडी, ए माइक्रो। यहाँनिर किलामा कस्तो ओढ्ने शक्ति क्या दिलमा गरेको कान्छा।
कतिमा अट्छ। पछाडि फर्किनु त कपाल अरूको नि जहाँ भैँसी गाई भन्दा
त्यो गोठालो लागेर चढ हान्छ निकै अगाउँछ नि
दिनभरि है। यो चाहिँ कस्तो खालको बाँस हो? काम लाग्छ यो पनि? कान्छ?
बाँस पनि अब यो बाँसहरू। Korea highway.
Korea highway अरे? कस्तो कोरिया हाइवे हो? किन कोरिया हाइवे राखे? ऊ सप्तकोशी जाँदैछ है काठमाडौँ धरान एसिया है। अभि लड्छ।
कोरिया is Korea अनि हाइवे।
ल यता फेरि अर्को अनि पनि आयो त, ट्र्याक्टर पनि आयो त।
अनि मधेसमा जताबाट आइहाल्छ नि ट्र्याक्टर नाच्यो नि ल।
ल ट्र्याक्टरले पनि जोत्दैछ, जोत्न ल्याएको हो यहाँ
होइन जोत्नु
होइन
अनि हमारा हाइवे इधर है, इधर ये पिलालो सिमल तरुल मिलल तरुल मकै सकै है इधर।
कि त रे? अँ यो बारमा पनि सिमलतरु आउँछ, यो खन्दा मिल्छ?
हमारा ये बिरुवा पो बाख्राले चुडाइदियो अरे। यो चाहिँ सम्झन गर्दाखेरि लिएर रोपेको यत्रो भयो।
कुन यो पहिला वृक्षारोपण गर्ने बेला? ए
अनि सिउडीको बोटहरू पनि थियो छ भनौँ न। ओ my God darling,
यो हाम्रो धारा 21 बोके फलिङ।
21 फुले छ त हौ।
ओ फुलेछ त नि, खै हेरौँ त, देखाउनु त कहाँ त क्लोज।
ओ my God, यो फुलेछ ल,
रुद्राक्ष होइन, करोडौँको सम्पत्ति यो छ यहाँ।
21 फुल अल्छी
यस्तै छ है ल हाम्रो गाउँघर। यतापट्टि जोतेर सक्नु लाग्नुभयो। अघि के अरे दुध बसाएर गएको गाई सार्नु, आमाले हेर्दै हुनुहुन्छ दुध
पाक्दैछ यहाँ, पाकिसक्यो अब।
पाक्दैछ। ऊ दुध खाने बिरालोले चाहिँ उता पनि छ है, ऊ बसिरहेछ नि।
दुध खाने बिरालो अहिले ठाकुर पो
अहिले त्यहाँनिर अर्को बिरालो पनि गयो अब फेरि।
म्याउ म्याउ गराउँछ अहिले।
सुरी म्याउ, सुरी म्याउहरू यहाँनिर। मेन चाहिँ त्यहाँ छ जस्तो ढाडे बिरालो है। के को हो? अनुहार पनि त्यसै चाहिँ देख्छु म।
जान्छ।
हजुर
मैले के भने
के भन्नुभयो?
भरे लास्ट
अहिले भरे ल आमा ए पाकिसक्यो?
ल त भन न हौ।
के अँ
पाकिसक्यो? छुट्याइदिनु भयो दुध?
दिएको।
ए मकमक बास्ना आयो त आज त।
ओइ तेरिका डढेर यहाँ ढिलो न ढिलो।
ए वाउ, यहाँ छ, यहाँ छ। आमालाई गर्मी भइसक्यो।
पाकेन।
म अब दाल के अरे तरकारी र भात पकाउँछु भाँडा मोलेर। पहिला भात बसाइराखौँ के हो।
यहाँ पानी थपीले त
अब चाहिँ यहाँनिर दुध थपी दुध थपी थपी खै देखाऊ तिम्रो दुध।
थपी थपी दुध।
राम राम राम, यति दुध खाएर खै के सघायो मुमालाई? हँ तिमीले यसले त भनेकै टेर्दैन तिमीले त। तिमीले फेरि कति धेरै आम्मामामामा दुध खाने मान्छेहरू त बिहान बिहानै है। ल
कति तातो छ घरमा।
यहीँ सेलाएर राख, उहीँ सेलाएर बटुको फेरि हुन्छ।
अब फेरि अहिले बोकीलाई पकाउँछ अनि त्यसलाई झन् तातो हुन्छ भनेर पानी लाग्दै।
अघि के अरे दुध बसाएर गएको गाई सार्नु, आमाले हेर्दै हुनुहुन्छ दुध
पाक्दैछ यहाँ, पाकिसक्यो अब।
पाक्दैछ। ऊ दुध खाने बिरालोले चाहिँ उता पनि छ है, ऊ बसिरहेछ नि।
दुध खाने बिरालो अहिले ठाकुर पो
अहिले त्यहाँनिर अर्को बिरालो पनि गयो अब फेरि।
म्याउ म्याउ गराउँछ।